हामीलाई जानकारी प्राप्त भयो। यो भिडभाडमा आफूले लगाएका गहना आलो पालो गर्नुहोला, आलो पालो भिडभाड एकदम गुरुहरूको निर्देशन अनुसार हजुरहरू त्यहाँ चल्नुहोस् होला र प्रसाद पनि ग्रहण गर्नुहोला। यी स्काउटको भाइ बहिनीहरूले पनि आलो पालो गर्दै प्रसाद ग्रहण गर्न जानुहोला। रातको ठिक 12 बजे भगवान कृष्णको यस धराधाममा कीर्तनको त झन् भक्कै भरे 5 बजे पछाडि एकदम भव्य कार्यक्रम हुनेछ। हजुरहरूले यो अगरबत्ती नहुन सक्छ, हामीलाई घरमै पनि त दुई चारजनालाई व्यवस्थापन गर्न कठिन।
ओम जय जय
समर्पयामि। आरती कतै बाहिर लगेर राख्नु होला, यहाँ भित्र सबै अट्ने ठाउँ छैन, बाहिरपट्टि लगेर राख्नु होला, बाहिरपट्टि अलिक फराकिलो ठाउँमा राखिदिनु होला, उता प्राङ्गणतिर लगेर राखिदिनु होला। आरती
हेलो।
मूल आरती भित्र राख्नु। आरती सेक्दा हुन्छ, सेक्नुहोस् है, कतै निभिहाल्ला, पुष्पाञ्जली गरिन्दैन, सेकिहाल्ने आरतीलाई। ओम पापो हम पाप कर्म हम पापात्मा पाप सम्भव त्राहिमां परमेश्वर पाप हरो भव। यसो हात धुनुपर्ने हो आरती सेकिसकेपछि पुष्पाञ्जलीको लागि। अब पुष्पाञ्जली है,
आरती यता म आरती।
पुष्पाञ्जली फुलहरू बाँडौँ,
यो फुल चाहिँ उता।
दिनु फुल बाँडिदिनु होला गुरु पुजारीहरूले। फुल कता छ? भित्र होला। ल त्यो फुल अलिअलि दिनु होला, केही कुनै दिनु नि, अरूलाई पनि बाँडिदिनु। गौरी सुताय गणनाथ नमो नमस्ते। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। देशरासमिति मण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरे कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम वन्दे ममासुरवरं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सुरेश्वरं जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं कवीश्वरी देवी चराचरस्य। ओम सूर्य नमः सवित्रे नमः सवित्रे जगदे नतस्थिते जगत्प्रसूते त्रिविनाशेतवे त्रयीमयाय त्रिगुणान्धारिणे नारायण सङ्ग्रहत्रे ब्रह्मा मुरारी त्रिपुरान्तरा प्रजानाम प्रकृते स्वाभात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। पुष्पाञ्जलिं समर्पयामि। पुष्पाञ्जलिं समर्पयामि। ओम सर्वेभ्यो दिग्देवेभ्यो नमः। ओम कृष्णार्जुनाभ्यां नमः।
फुल छ भने सबैले यहाँ राख्नु।
भगवान गणेशको, सत्यनारायण भगवानको, कृष्णार्जुन भगवानको, राधा कृष्ण भगवानको, श्याम सदा शिवजीको, रामचन्द्र भगवानको, पंचकन्या माताको, पाथिवरा देवीको, पाँच कन्या देवीको, वराह भगवानको, चतरा धामको, विष्णु पादुका धामको, रामधुनी धामको, सप्तकौशिकी गङ्गाको, आजका आनन्दको, गौ माताको, सनातन धर्मको, आफ्ना आफ्ना गुरुदेवताको, आफ्ना आफ्ना गुरुदेवको। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
अब अभिषेक गरौँ, अभिषेक गरौँ।
ल अब त्यो अभिषेक गरिदिनु त यहाँ भक्तजनहरूलाई।
नानी अलिकता यता आऊ। ए
अब अभिषेक भएपछि अनि
अलि यता आऊ न मधु, यता यता आऊ, अभिषेक लिने यता आऊ, यता गुरु, यता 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 यता।
जल पनि यसैमा मिसाएको छ है। पञ्चमन्त्रे ओम शान्ति शान्तिरापः शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति ओम यतो गुरु चन्दन गुरु प्रताप भयङ्कम सिद्ध।
ए
ओम सुविद्या आपो हृदय सन्तु दुर्विद्या तस्मै सन्तु शान्ति शान्ति स्वाहा। ओम शान्ति ओम शान्ति ओम शान्ति शान्ति भवतु। ल आफ्नो आफ्नो पूजा है। अब भक्तजनहरूले यसमा पूजा अर्चना
अलि यहाँ पूजा गर्नलाई ठिक्क भगवानको भिर अगाडि अलिकति मात्रै ठाउँ खाली गरिदिनु पर्यो पूजामा बस्नु है। हजुरहरू नसलबलाउनु होला, एकै ठाउँ बस्नु होला। अन्तिम चरण छ अनि प्रसाद पनि ग्रहण गरेर हजुरहरू जानु होला।
मलाई त चिनेको बेलादेखि तपाईँलाई चिनेर दिनु ल त्यो पूर्णपात्र एउटा फल राख्नु, एउटा फल राख्नु। ल अब त्यहाँ पूजा गर्ने चन्दन फुल अक्षताले ओम पूर्णावती परापद सुवर्णा परापद वस्त्रपति पिता वाय सन्तोषि सन्तपदो पूर्णपात्राय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। उ त्यहाँ हो। हरि ओम तत्सत् हरि ओम तत्सत्। ओ पूर्णपात्र हुँदैछ है यहाँ। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम विष्णु विष्णु ओम विष्णु विष्णु देह गोपाल प्रसाद शर्मा झुलनोत्सवादि कृष्ण जन्मोत्सव सहित समस्त महाभिषेक कर्मादि समस्त कर्मणां परिपूर्णता सिद्ध्यर्थम् इदं पूर्णपात्रम् अन्नं प्रजापति देवताकं फलं वनस्पति देवताकं द्रव्यं विष्णु देवताकं ओम हिरण्यगर्भ ओम दक्षिणद्रव्याय गन्धाक्षत पुष्पाणि समर्पयामि।
म यता हेर्न लाउँछु।
हरि ओम तत्सत् हरि ओम तत्सत्। ओम विष्णु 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 फल समर्पयामि। कशित गोत्रोत्पन्न सकल भक्तजनानां प्रतिनिधिभूत सकल जनानां प्रतिनिधिभूत गोपाल प्रसाद शर्मा अद्य कृष्ण जन्माष्टमी पर्वणि अझ त पर्दैन। कृष्ण जन्माष्टमी पर्वणि कृतस्य दीपकलशगणेश पूजनपूर्वकं कृतस्य कृष्णार्जुन पूजन कर्म महापूजन कर्म साङ्गसिद्ध्यर्थं नाटक परिपूर्णार्थं तथा च महाभिषेक कर्म साङ्गसिद्ध्यर्थं नाटक परिपूर्णार्थं दुरोत्सवादि समस्त उत्सव कर्म साङ्गसिद्ध्यर्थं नाटक परिपूर्णार्थं दासप्रविधानं समस्त कर्मणां न्यूनातिरिक्त परिपूर्णार्थं इमां दक्षिणां राणा नाम गोत्रेभ्यः यो अहिले के राख्नु के राख्नु। अब यहाँनिर विशाल उता यसो फुल अक्षताले उता पूजा गरिदिन्छ यता। ओम गायां देवगणा सर्वे पूजा मालय ओम यशस्विद्यातना भवत तम यज्ञ क्रियादिषु निरं सम्प्रदं ध्याति सर्वे भूते नमोदितम्। ओम चतुर्विष्णु पूर्ण भेषा स्वाभ्यां पद्धति वेद द्वाभ्यां सर्वे विष्णु प्रसीदतु।
ओम कृष्णार्पणमस्तु। ल भगवान श्रीकृष्णको कृपाले हामी सबैको कल्याण होस्, समाजको कल्याण होस्, राष्ट्रको कल्याण होस्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आजको यो महाअभिषेकको कार्य यहीँ समापन भएको छ। अब पानी प्रसाद ग्रहण गर्नुहोला, अनि त्यसपछि मात्रै घर फर्किनुहोला भक्तजनहरू। र अब भोलि 2 बजे हाम्रो रथयात्राको कार्य रथयात्रा आरम्भ हुनेछ। यहीँबाट अगाडिबाट लाग्नेछ रथयात्रामा सबै। म पनि यहीँ विश्राम गर्दछु। हरे नमः।
ल, सबभन्दा त पहिला गुरुलाई धन्यवाद। उपस्थित भक्तजनहरू टेक्ने भने जस्तो हुन्छ। भगवानको दर्शन आनन्दले यो तछाड र मछाड नगरी सक्दैन। त्यस कारणले अलिकति हामीले ज्येष्ठताहरूलाई, वृद्ध वृद्ध आमा बुबाहरूलाई पछाडिकन यहाँ हतार गर्नुपर्ने के छ, भगवानको दर्शन गर्दाखेरि आनन्दले दर्शन गर्ने हो। आउने आफ्नो आफ्नो कला हजुरहरूले दिनभरि देखाउने हो। हजुरहरूले यो अगरबत्ती र बत्ती सल्काएर भगवानलाई सबैजना हामी 12 बजेसम्म बस।
समस्त कर्म पराशरपुत्राय मन्दिरस्य पूजकाय दसराको रूपमा समस्त कर्म परिपूर्णार्थम
हजुरहरू जानुहोला। अहिले त केही भिड छैन, भरे त झन् एकदम योभन्दा यहाँ खुट्टै कता टेक्ने भने जस्तो। आमा बुबाहरूलाई हामीले दर्शन गर्नलाई सहज तरिकाले दिनुपर्ने हुन्छ। नघचारिकन यहाँ हतार गर्नुपर्ने के छ, भगवानको दर्शन गर्दाखेरि।